के हुनु नि बुढा, के हुनु नि बुढा, यो दुनियाँ कस्तो स्वार्थी रहेछ।
आजबाट तिम्रो मेरो सब सक्यो। तिमी आफ्नो बाटो, म आफ्नो बाटो।
अहिले आएर त्यस्तो भनेर हुन्छ?
किन नमिल्नु नि? मेरो विदेश जाने सपना छ, तिमीलाई जाउँ भन्दा नमान्ने?
म जान मिल्दैन के, मेरो पर्सनल प्रब्लम छ।
कस्तो प्रब्लम हो त्यो? तिम्रो विदेश जान मिल्दैन भने आफ्नो आफ्नो बाटो लागौँ।
छुट्टिने कुरा नगर्नु न।
कस्तो छुट्टिने कुरा गरे? मुना मदन त छुट्यो, हामी छुट्टिने कुन ठुलो कुरा भयो? ल लागेँ म चाहिँ, बाई।
प्लिज त्यसो नभन्नु न।
Bye bye bye.
कसले चलाएछ यो? किन रोको फेरि? किन रोको भने?
म त फेरि जाने भने जाने जाने हो क्या, म त क्विक डिसिजन मेकर हो, मलाई त बाल लाग्दैन फेरि।
किन रोको भने?
हो, केटी मान्छेलाई त्यस्तो गर्नु नहुने यार, सरी प्र्याङ्क गरेको भनिदिनु पर्यो यार। ओहो, कता गयो यार? यता गयो।
के हो भने?
ओहो, को हो? दाइजी हो कि फेरि? कसरी बोलाउँछ यार?
के हुनु नि बुढा, के हुनु नि बुढा, यो दुनियाँ कस्तो स्वार्थी रहेछ।
यहाँ कसले कसलाई धोका दिए थाहै पाउँदैन।
अँ, पेरेलाई फुटबल खेल्न सिकायो नि त। 1.5 वर्षदेखि हामी दुईजनालाई धोका दिएको हामीलाई थाहा भएन मुला।
अलिअलि बुझ्न थालेछौ, घरभित्र गएर बस। धन्न मेरो बुढी चाहिँ लोयल परेछ र।
धन्यवाद भगवान्। भगवान् पनि बाटो नै हाँसिरह होला यार।
घरको सब ठिक छ नि?
हजुर, चिया खाउँ।
मेरो गर्लफ्रेन्ड जस्तो लोयल त मैले यो दुनियाँमा देखेकै छैन यार, कोही पनि छैन होला यार।
चुप लाएर चिया खाऊ न। अहिले नाना थरी कुरा गर्दा भ्वाक्क हानिदिन्छ नि। लोयल्टी कुरा गर्छ यार।
भाइ, टी।
Thank you.
जुन जस्तो शीतल मान्छे तिमी, आज घाम जस्तो उग्र छौ त किन हो?
ग्रहण लाग्यो क्या भाइ।